टक्क यहाँ चेकिङ रहेछ, यहाँ बाग्लुङ आइपुग्ने बेलामा है गाई चेकिङमा पऱ्यो है। यो दाइको बाइकको चाहिँ थोरै यो भाइजर अलिकति टाँसेको रहेछ। यस लगाइ यो चाहिँ रुप्सेको झरना है, एकदम राम्रो। मुस्ताङ आउँदा चाहिँ यहाँ बाटोमा पर्ने यो एउटा हेर्न लायक ठाउँ। माथिबाट खसेको छ झरना, हेर्नु है कस्तो राम्रो तालले, एकदम हेर्न मनमोहक, चिसो आइरहेको छ होइन। ल hello guys, welcome back to my channel है। आजको हाम्रो यात्रा मुक्तिनाथ हुँदै लोमाङथाङसम्मको छ। देउराली माईले हामी सबैको रक्षा गरून्। हामी चारवटा बाइकमा छ, हामी 8जना। आजको हाम्रो बसाइ मार्फा गएर हुनेछ। हामी 6 बज्यो, हामी 6 बजी हिँडेका छौँ। हामी नाउडाँडा गएर चिया खाने, त्यसपछि बाग्लुंग कालिका दर्शन गरेर अनि बेनीमा गएर खाना खाने र हामी चाहिँ आज मार्फा गएर चाहिँ बस्ने भन्ने प्लान छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हाम्रो मुक्तिनाथको बाटो, लोमाङथाङको बाटो कस्तो छ, अब जाँदा खर्च कति लाग्छ होइन, अब कति किलोमिटर छ, पेट्रोल कति खर्च हुन्छ, होटलको बसाइको खर्चहरू म सबै डिटेल्स गर्नेछु। यसपालि चिसो त बढिसकेको होला, त्यही पनि हामी चाहिँ जाने प्रयासमा छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र को कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट पनि गर्नुहोला है त। हाम्रो भण्डारी रेस्टुरेन्ट आयो। ल हाम्रो टोलीहरू चाहिँ यहाँ पहिल्यै आएर यहाँ ठ्याक्क के खाइसकेको, ए चिया नास्ता खाइसकेको छ हाम्रो टोलीहरू। हामी चाहिँ ढिलो भएछ। ऊ हाम्रो जिराजु यहाँ चाहिँ टक्क लाएर, जिराजु जाडो त भएन? जाडो छ। ल गाइस, हामी चाहिँ यो नाउडाँडाको हाम्रो भण्डारी रेस्टुरेन्ट भन्नेमा यहाँ हामीले चिया अन्डा खाएर हामी चाहिँ हिँड्यो। अब हामी चाहिँ कुस्माको झोलिङ्गो पुल हेर्छौँ, अनि त्यसपछि बाग्लुंग कालिका मन्दिर दर्शन गर्छौँ, अनि त्यसपछि हामी बेनी गएर आज खाना खान्छौँ। यहाँ कुस्मा गेट रहेछ। अब यो the Cliff बन्जी जम्प गर्ने ठाउँमा जानलाई यहाँबाट चाहिँ ठ्याक्क 2 किलोमिटर होइन। यो पर्वत चाहिँ एकदम एउटा सानो जिल्लामा पर्छ, तर एकदमै रमाइलो जिल्ला छ है, रमाइलो ठाउँ छ। यहाँ बन्जी जम्पिङहरू अनि झोलिङ्गे पुलहरू होइन, एकदम हेर्न लायक ठाउँहरू छ। हामी एकैछिन त बन्जी जम्पिङ गर्ने ठाउँहरू पुलहरू यसो हेर्छौँ, त्यसपछि हामी बाग्लुंग कालिका पुग्छौँ है। ट्याक्क बाटो पनि यहाँ 2 लाइनको बाटो छ है। ल गाइस, बन्जी गर्ने ठाउँ आइपुग्यो। कस्तो राम्रो गेट, राम्रो भ्यू टावर जस्तो बनाएको रहेछ। ल हेर्नु गाइस। ओए, हाने। ल गाइस, यो चाहिँ मालढुङ्गा भन्छ यसलाई होइन। अब यता मुस्ताङ जानको लागि यहाँबाट चाहिँ अलिकति छोटो बाटो, तर अलिकति गाह्रो छ। हामी यो बाटो जान्नौँ, हामी यताबाट बाग्लुङ निस्किन्छौँ, यता बाग्लुङ मन्दिरको दर्शन गर्छौँ र बाग्लुङको बाटो जान्छौँ है। यताबाट त अहिले बाटो पनि अलिकति बनाउँदै रहेछ, बन्द पनि रहेछ। अब यो कालीगण्डकी नदी भयो होइन। हामी चाहिँ अब यो तल कालीगण्डकी नदी भयो, यो अब बागलुङ र पर्वतको सिमाना पनि होला होइन। हामी यताको बाटो नगइकन यताबाट जान्छौँ, यताबाट बाटो अलि राम्रो छ। अब हामी बागलुङ प्रवेश गऱ्यौँ र यहाँ माथि चाहिँ नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल पनि छ होइन। अनि बागलुङ कालिका माईको दर्शन गरेर हामी बेनी पुगेर अनि खाना खान्छौँ। यहाँबाट ऊ पुल देखिरहेको होला, यो चाहिँ नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल, एकदम लामो छ, मान्छेहरू पनि टन्नै छ होइन। र हामी चाहिँ बागलुङ लाग्यौँ र यो बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला पनि भन्छ है। यो पुलमा नेपालमा सबैभन्दा धेरै झोलुङ्गे पुलहरू भएको जिल्ला चाहिँ बागलुङ रहेछ। तर कतिवटा छ भन्ने त मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। तर सबैभन्दा धेरै झोलुङ्गे पुल भएको जिल्ला चाहिँ बागलुङ भनेर चिनिन्छ। ठक्क यहाँ चेकिङ रहेछ यहाँ बागलुङ आइपुग्ने बेलामा। हेर्नु सर, हेर्नुहोस् कहिलेकाहीँ त। हजुर, हामी पोखराबाट आएको सर, मुक्तिनाथ हुँदै हामी लोमाङथाङसम्मै पुग्ने। बेलुक त्यहीँ छ सर। के एक्सपायर भएको के भएको? कुन नम्बर? ए त्यति टाँसेको पनि ऊ चाहिँ काट्ने है गाई, चेकिङमा पऱ्यो है। यो दाईको बाइकको चाहिँ थोरै यो भाइजर अलिकति टाँसेको रहेछ, यसको चाहिँ फाइन लाग्ने भयो अरे। ल, मोडिफाई गर्न चाहिँ पाइँदैन कि खासमा, यो चाहिँ खासै धेरै ठुलो ठुलो मोडिफाई त होइन। यो यति।
त्यो त अहिले खुब मलाई नभन्ने है भन्दै।
ल 500 500 1000 रुपियाँ चुना लाग्यो त।
हेट सही हो मलाई।
ल अब हामी चाहिँ बागलुङ यहाँ माथि है, बागलुङ मन्दिर यहाँ माथि छ। हाम्रो जस्तो बाइक हुनुपर्छ कि, मेरो बाइकमा मोडिफिकेसन केही पनि छैन है, स्टिकर पनि टाँसेको छैन के। ल हामीलाई welcome gate आइपुग्यो, कमरेड गोविन्द अधिकारी स्मृति द्वार भनेर बागलुङ कालिकाको ठ्याक्कै यता पार्किङ छ यतापट्टि। अनि हामी यहाँबाट 10 मिनट जति लगभग हिँडेर गएपछि चाहिँ बागलुङ कालिका दर्शन गर्छौँ होइन। म धेरैचोटि आएको छु, तर एकदमै रमाइलो राम्रो, जति आए पनि हेर्न मन लाग्ने यो हाम्रो बागलुङ कालिका माईले चाहिँ सबैको रक्षा गरून्। अब यहाँ पार्किङ गरेर राख्नु पर्यो, भित्र बरु पार्किङ गर्ने ठाउँ खै, यहाँ त गाडी पो हालिदिएको रहेछ। बाइक यता राख्ने, अँ त्यता लाउनु पाइन्न, बाइक यता है, यहाँ भित्र हाल्नुपर्छ है, यहाँ भित्र हाल्नुपर्छ बाइक, यता भित्र। ल गाइज यहाँ बाइक राखौँ अनि यहाँ हिँडेर जानुपर्छ है। ल गाइज हामी चाहिँ बागलुङ कालिका मन्दिर चाहिँ आइपुग्यो होइन। एकदम रमाइलो लाग्छ मलाई यो मन्दिर चाहिँ। अब यहाँ यो पूजा सामग्रीहरू किन्ने ठाउँ होइन।
परमात्मा कस्तो भइरहेछ आजको यात्रा?
एकदम रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ होइन? बाग्लुंग कालिका मन्दिर त गएको थिएन नि पहिला,
मन्दिरभित्र छिरेको थिएन, मन्दिरभित्र चाहिँ फर्स्ट टाइम हो। यहाँसम्म चाहिँ आएको थियो नि त, लास्ट टाइम पनि आएर यहाँ हेरेको।
हेरेको होइन? ल हाम्रो सोम दाई, हाम्रो सञ्जय दाई, जिराजु कस्तो रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
हाम्रो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ होइन?
ट्राफिकले चिट काटिहाल्यो होइन, झन् रमाइलो भयो।
चेन मात्र नपर्ने चाहिँ अब यहाँ सोरुममा देखाउँछु म।
पूजा सामग्रीहरू किनेर पूजा ए है ल यसैलाई
ल कालिका भगवती मन्दिर प्रवेशद्वार है। ल हेर्नु यहाँ तामाको ऊ कति ठुलो छ हेर्नु।
रमाइलो छ है।
कालिका माईले आज चाहिँ नि हामीले आउनलाई जुराएको जुराउनु भएको
हामी सबैको यात्रा सफल रह।
रक्षा गरून्।
रहेछ माताले है।
झोला कहाँ राख्नु त नि?
ल गाइस हामी अब बागलुङबाट चाहिँ यहाँ हुला कार्यालय रहेछ बागलुङको है। यो बागलुङ बजार हो। हामी अगाडि चारजना हिँड्नु भएको छ। म यो बाटो चाहिँ गएको छैन है, उता मालढुङ्गाबाट चाहिँ गएको थिएँ। यो बाटो चाहिँ यता बागलुङ बेनी निस्केको छैन, अलिकति लामो छ अरे, तर बाटो चाहिँ राम्रो छ भन्ने सुनेको छु। अब यहाँबाट मार्फा चाहिँ गुगलले चाहिँ 3 घन्टा 15 मिनट भनेको, तर हामी चाहिँ बिस्तारै हामी घुम्दै घुम्दै जाँदा चाहिँ हामी बेलुका 5-6 बजीसम्म चाहिँ यहाँ पुगिन्छ। आजको वासस्थान हाम्रो मार्फाकै हो है। त्यो हामी ढुक्क तालले हिँडेका छौँ। यहाँ बागलुङमा हामीले बाइकहरू पनि देखायौँ होइन। हाम्रो NS 200को चाहिँ चेन स्प्रोकेटमै फेर्नु पऱ्यो है। नेपालको झन्डा रहेछ, टक्क बाघ रहेछ होइन, बाघको मूर्ति रहेछ। ल गाइस बेनी बजार चाहिँ आयो है। काहीँ कच्ची काहीँ पक्की बाटो ठिकै ठिकै साँघुरो रहेछ होइन बागलुङबाट बेनीको। ओहो पेट्रोल पम्प यहाँ रहेछ, अन्तिम अन्तिम पेट्रोल पम्प। हालो हालो टन्न हालेर अनि यहाँ जानुपर्छ। यहाँ लास्ट पेट्रोल पम्प होला यो। बेक खोला पुल अरे, यो पुल पनि नयाँ हो गाइस, पहिला पहिला आउँदा यस्तो पुल थिएन जस्तो लाग्थ्यो मलाई। ल हाम्रो दाजुहरू चाहिँ चट्ट यहाँ आएर बस्नुभएको रहेछ। के छ दाजुहरू, यात्रा राम्रै भइरहेछ? सफल छ, आरामै छ, कुनै दिक्कत त छैन? जिराजु कुनै दिक्कत त छैन? अन्त गाइस अझै तातो पानी अझै आइपुगेको छैन। यो बाटो हेर्नु है, ठ्याक्क यो डाँडा खोपेर लगेको छ बाटो, त्यसो यो ढुङ्गा चट्टान चट्टान छ। ल तातो पानी आइपुग्यो। हेर्नु यहाँ तातो पानीको नेचुरल स्पाइरिङ भन्ने यो डेन्जर ठुलो होटल रहेछ है। यो पहिला त थिएन, अहिले 2-4 वर्ष भयो होला बनेको होइन। तातो पानी बजार हो यो। यहाँ बस्न अनि स्नान गर्न एकदम रमाइलो छ। सँगै झोलुङ्गे पुल पनि छ। अब केही बेरको यात्रापछि हामी रुप्से झरना पुग्छौँ होइन। रुप्से झरनामा हामी फोटोसोटो खिच्छौँ अनि फेरि लाग्छौँ है। ल गाइस रुप्से झरना आइपुग्यो है। यहाँ कस्तो राम्रो देखिरहेछ माथिबाट आएको रुप्से झरना। अनि यहाँ पुल थिएन, अहिले पुल हालेछ होइन। मुस्ताङ जाँदा एउटा हेर्ने म्याग्दीमा हेर्ने एउटा राम्रो ठाउँ चाहिँ रुप्से झरना हो। लगाइ यो चाहिँ रुप्सेको झरना है, एकदम राम्रो। मुस्ताङ आउँदा चाहिँ यहाँ बाटोमा पर्ने यो एउटा हेर्न लायक ठाउँ। माथिबाट खसेको छ झरना, हेर्नु है कस्तो राम्रो तालले, एकदम हेर्न मनमोहक, चिसो आइरहेको छ होइन। पहिला पहिला उहाँ माथि नै यसरी जान मिल्थ्यो, अहिले त्यो जान त मिल्दैन, तर यहाँ हेर्नको लागि चाहिँ एकदम राम्रो रुप्से झरना। यो अब नेपालमै एउटा सबभन्दा नाम चलेको एउटा झरना मध्येको एउटा झरना हो रुप्से झरना है। यहाँबाट टक्क पानी गएको अनि यो कालीगण्डकी नदीमा बसेछ है। ओके, हामी झरनाबाट चाहिँ अब फर्क्यौँ होइन। अब हामी मार्फाको लागि लाग्यो। अब एक डेढ घन्टामा चाहिँ हामी मार्फा पुगिन्छ होला। यहाँनिर हेर्नु कस्तो चट्टान चट्टान छ यहाँ। यहाँ बाटो पनि एकदम साँघुरो छ है यहाँनिर। यो जोमसोम आउँदाको सबैभन्दा खतरा बाटो है गाइज यहाँनिर। फाइनली गाइज पिच आइसक्यो है यता माथिपट्टि। अब बाटो चाहिँ एकदम सल्लै छ होइन, राम्रो छ। जे भए नि राम्रै बनाएको रहेछ। अलि ऊ हाम्रो साथी स्कुटरमा छ, स्कुटर आउने, ट्याक्सी आउने, टेम्पो आउने मुस्ताङको बाटोमा होइन। जे होस् तपाईँ नेपालको हुनुहुन्छ र घुम्न आउनुभएको छैन भने एकचोटि चाहिँ घुम्न अवश्य आउनु होला है। ल गाइस, यहाँ चाहिँ हामीले नम्बर इन्ट्री गराएर जानुपर्छ, बाइकको नम्बर, नाम, सङ्ख्या होइन। ल गाइस, हामी चाहिँ लेते बजार आइपुग्यौँ है। अब करिब 4:30 बजेको छ। अब आधी घन्टामा त हामी मार्फा पुग्छौँ होला। र आजको हाम्रो बसाइ मार्फासँग हुन्छ। यता माथि आएपछि कस्तो चिसो होइन, एउटा छिट्टै हिमाली पहाडी भेगबाट चाहिँ हामी हिमालमा प्रवेश गरेको एउटा अनुभूति भएको छ। अहिले यहाँ घाम पनि लागेको छैन, मौसम चिसो, एकदम अनुभव एउटा छुट्टै जाडोको अनुभव भएको छ है। धम्पु गाउँ भन्ने रहेछ। अब मार्फा सामग्री अनि कोसेली घर भन्ने रहेछ यहाँ होइन। हाम्रो यसलाई साँच्चैको चौरी गाई भनेको त यो ठ्याक्क बनाएको ऊ पो रहेछ है। ल फाइनली गाइज हामी चाहिँ आज मार्फा आइपुगेका छौँ। साँझ साँझ परेको छ, मार्फा आइपुगेको छौँ। आजको हाम्रो बसाइ मार्फामा हुनेछ। यो याकको छाला सुका जस्तो छ। यहाँनिर विभिन्न होटलहरू छ। के भयो पाइएन? यहाँ होटल खोज्दैछन् हाम्रो साथीहरू, सब प्याक रहेछ हो र।
छजना छ, तपाईँहरू दुईजना छोडिदिउँ भनेको आइपुगिहालेछ फेरि।
दुईजना हामी बाइकमै सुत्छौँ नि त, हाम्रो त पैसा पर्दैन, हामी बाइकमै सुत्दिन्छौँ दुईजना।
ए हो।
ल होटल खोज्दैछौँ हामी मार्फामा।
गाइज, हामी बसेको होटल चाहिँ यो है, यो होटल तान पोपो भनेको छ। यो हाम्रो बाइकहरू चाहिँ यहाँ पार्किङ छ। यो अब यहाँ खाना खाने ठाउँहरू यस्तो राम्रो छ है।